तत्कालीन चाहिँ संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईजीलाई मुकुमलुङ हाम्रो चाहिँ मौलिक नाम हो त्यो, अथवा सेमुक्ति मुक्ति कोकमा पनि भन्छ साम्बायाबा बिजुवा फेदाङमा माङपाहरूले। अब यो नाम पनि तपाईँहरू पाथीभराको अगाडि पछाडि राख्नुहोस् न कमसेकम, त्यसले गर्दाखेरि हामी सबैको चाहिँ पहिचान बुझाउँछ भन्दा पनि उहाँले मुकुमलुङ म जान्दिनँ, मैले जानेको चाहिँ पाथीभरा हो। उहाँ जन्मिनु भएर 50-55 वर्ष पुग्नुभयो होला, तर यो पचासौँ हजार वर्ष अघिदेखि मुकुमलुङ भनेर सम्बोधन गरिएको नाम हो। कान्छी देवीदेखि धागोको डोरो बाँध्दै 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 चाहिँ तपाईँको मुकुमलुङसम्म पुर्याएर त्यो मुकुमलुङ देवस्थलसम्म चाहिँ गएर अनि चाहिँ पूजाआजा गर्ने अनि सिद्धि शक्ति माग्ने प्रचलन छ। अब त्यहाँ त अहिलेको चाहिँ केबल कार बनाउने साथीले चाहिँ जहाँनिर चाहिँ धागो डोर बनाएर लगिन्छ, जहाँ चाहिँ श्रद्धाको र आस्थाको स्थल छ त्यहाँ चाहिँ टोयलेटहरू निर्माण गर्ने।
धन्यवाद छ आदरणीय पत्रकार महानुभावहरू र हाम्रा शीर्षस्थ नेता प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लाउतीज्यूले यहाँहरूको जिज्ञासाहरूलाई मेट्ने प्रयत्न गर्नुभएको थियो। यहाँहरू सबैलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामी कार्यक्रमको आखिरी क्षणमा आइपुगेका छौँ। आजको यस पत्रकार सम्मेलन कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन, आफ्नो कुरा राख्दै औपचारिक रूपमा समापन गरिदिनु हुनका निम्ति संयुक्त पहिचानवादी मोर्चाका संयोजक र यस कार्यक्रमका सभाध्यक्ष आदरणीय डकेन्द्र सिंह थेगिमज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। सेवा र नमस्कार।
पत्रकार सम्मेलनमा मञ्च अग्रभागमा आसीन शीर्ष नेताजीहरू लगायत अन्य सम्पूर्ण नेताजीहरू, विभिन्न मिडिया क्षेत्रबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू र सबैमा म आजको यो बैठकको अध्यक्ष अथवा यो पत्रकार सम्मेलनको अध्यक्षको हैसियतबाट यहाँलाई स्वागत सम्मान सहित सेवारो टक्र्याउन चाहन्छु। अब विषयवस्तु यो हाम्रो प्रेस विज्ञप्तिमा क्लियर रूपमा आइसकेको छ। पत्रकार मित्रहरूले पनि अत्यन्तै राम्रो ढङ्गले एकदम मिहिन तरिकाले प्रश्न गर्नुभएको छ र हाम्रो शीर्ष नेताहरूको तर्फबाट र विशेष गरी प्राध्यापक डाक्टर महेन्द्र लाउतीज्यूबाट यहाँहरूको जिज्ञासाहरू धेरै समाधान भइसकेको छ भन्ने मलाई लाग्छ। र मलाई यहाँ एउटा कुरामा झनै मिसअन्डरस्ट्यान्डिङ भए जस्तो लाग्यो कि वास्तवमा पत्रकारहरूलाई बायस भएर पत्रकारिता गर्न खोज्नु भएको भन्न चाहिँ होइन, तर पत्रकारहरूले गर्ने प्रश्न नै त्यस्तै हुन्छ जुन चाहिँ एकदम लो लेभलमा र विभिन्न क्षेत्रबाट आएका यस किसिमका पनि प्रश्न आउँछन् नै भन्ने प्रतिनिधित्व गरेर प्रश्न गर्नुहुन्छ र त्यसको जवाब हामीले दिनुपर्ने हुन्छ र त्यो कुराहरू हामी पनि बुझ्छौँ र तपाईँहरूले पनि बुझ्नु भएको छ। अब वास्तवमा हामीले लामो समयको प्रयास पछाडि कोशी नाम खारेजीको आन्दोलनको जगबाट हामीले एउटा पहिचानको आन्दोलनलाई सुरुवात गरेका छौँ र त्यसैको जगबाट अहिलेसम्म 2079 साल फागुन 17 गतेदेखि लिएर अहिलेसम्म आउँदाखेरि हामीले चारवटा घटकहरूको एउटा मोर्चाबन्दी निर्माण गर्दै यो एकल जातीय राज्यमा भएको चाहिँ एउटा भ्रष्टाचार, असमानता र सबै खाले विभेद र विकृति र विसङ्गति विरुद्ध एउटा काङ्ग्रेस र एमाले जस्तो लामो समयदेखि आज सत्तारूढ भएर बसेका र जनताको हक अधिकार र पहिचानलाई सम्बोधन नगर्ने एउटा जातीय राज्यको विरुद्धमा एउटा वैकल्पिक राष्ट्रिय शक्ति निर्माण गर्ने पक्षमा छौँ। र यसबारेमा तपाईँले प्रश्न गर्नुभयो यो के प्रदेश नम्बर भरि मात्रै हो या चाहिँ राष्ट्रव्यापी हो भन्ने कुराहरू पनि प्रश्न गर्नुभयो। यसको समाधान साथीहरूले दिइसक्नु भएको छ। सुरुवात त सानो केन्द्रबाट हुन्छ नि, जस्तो माओवादी जनआन्दोलन रोल्पाबाट सुरु भएको थियो, एउटा गाउँबाट सुरु भएको थियो, तर देशव्यापी भएर अन्ततोगत्वा एउटा देशमा एकपटक ठुलो पार्टी झन्डै 2/3 बहुमतको पनि भयो र यसले एउटा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नेसम्म पुग्यो। तर हाम्रो कुरो चाहिँ के हो त भन्दाखेरि मुलुकमा अघि कुरा आइसकेको छ, यो विज्ञप्तिमा पनि आइसकेको छ। देशमा राणा शासन थियो 104 वर्ष, त्यसलाई पनि हामीले अन्त्य गऱ्यौँ। पञ्चायत राजतन्त्र पनि थियो, त्यसलाई पनि हामीले अन्त्य गऱ्यौँ। 46 सालको जनआन्दोलन भयो, त्यसबाट पनि हामीले एउटा एक खालको लोकतन्त्र ल्यायौँ। र 62-63 को जनआन्दोलन पछाडि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजा फाल्यौँ। तर पनि यहाँ के भयो त भन्दाखेरि नमिल्ने कुरा के भयो त भन्दाखेरि वास्तवमा यहाँको सम्पूर्ण जात जाति आदिवासीदेखि लिएर उत्पीडित, शोषित, लिङ्गीय, वर्गीय रूपमा चाहिँ पछाडिएका मधेसीहरूको खास रूपमा चाहिँ लोकतन्त्र आएन, प्रजातन्त्र आएन, पहिचानको सवालहरूलाई राम्रोसँग सम्बोधन गर्न सकिएन। एउटा नाममा लड्नुको निमित्त पनि हामीले यत्रो धेरै चाहिँ ज्यान त्याग्नुपर्छ। उदाहरणको लागि मुकुमलुङको कुरा अघि पनि आयो। मुकुमलुङ त मुन्दुममा आउँछ, मानव सृष्टि। अब यो मुन्दुम त लामो हुन्छ कुरा गर्दाखेरि। मुकुमलुङ त मुकुमलुङमा भन्ने चाहिँ एउटा युमा अथवा एउटा सुम्निमा भन्छ राईहरूले, हामी सुनुयुमा भन्छौँ। एउटा माता देवी रूपीको, माता देवीको रूप हो, एउटा इष्टदेवी हो। त्यो मुकुमलुङ र मुकुमलुङमा त्यहाँबाट सुरुवात हुन्छ। तर के हो त भन्दाखेरि बिचमा सांस्कृतिक अतिक्रमण, भाषिक अतिक्रमण 104 वर्षसम्मको चाहिँ राणा शासन, 30 वर्षसम्मको पञ्चायत, त्यहाँदेखि पनि आएर अहिले पनि त्यही भाषिक र तपाईँको सांस्कृतिक अतिक्रमणको कारण चाहिँ हाम्रा धेरै भाषाहरू, हाम्रो कुराहरू चाहिँ लोप हुँदै गएको हुनाले तपाईँहरूले 15 वर्ष अगाडि मात्रै सुन्नुभयो होला मुकुमलुङ, तर तपाईँलाई हामी मुन्दुम देखाइदिन सक्छौँ कि मानव सृष्टिसँग सम्बन्धित, मानव सृष्टिसँग चाहिँ जोडिएर आउँछ मुकुमलुङमा। त्यसो हुनाले हामीले भनेका छौँ, जतिखेर पाथीभरा विकास क्षेत्र भनेर चाहिँ एउटा चाहिँ विधान बन्दै गर्दाखेरि, त्यो संस्था दर्ता हुँदै गर्दाखेरि तत्कालीन चाहिँ संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईजीलाई मुकुमलुङ हाम्रो चाहिँ मौलिक नाम हो त्यो, अथवा सेमुक्ति मुक्ति कोकमा पनि भन्छ साम्बायबा बिजुवा फेदाङमा माङपाहरूले। अब यो नाम पनि तपाईँहरू पाथीभराको अगाडि पछाडि राख्नुहोस् न कमसेकम, त्यसले गर्दाखेरि हामी सबैको चाहिँ पहिचान बुझाउँछ भन्दा पनि उहाँले मुकुमलुङ म जान्दिनँ, मैले जानेको चाहिँ पाथीभरा हो। उहाँ जन्मिनु भएर 50-55 वर्ष पुग्नुभयो होला, तर यो पचासौँ हजार वर्ष अघिदेखि मुकुमलुङ भनेर सम्बोधन गरिएको नाम हो। त्यसो हुनाले यसरी चाहिँ भाषिक अतिक्रमण हुन्छ। हामीले अरू केही मागेका छैनौँ, तिमीहरूको चाहिँ पाथीभरा नामै यहाँ चाहिँ हुँदै हुन्न भन्ने पनि हामीले भनेका होइनौँ। पाथीभराको अगाडि कि मुकुमलुङ पाथीभरा भनिदेऊ कि पाथीभरा मुकुमलुङ भनिदेऊ न भन्दा पनि उहाँले स्वीकार गर्नु भएन। सुरुमा हामीले मुकुमलुङ नामको बारेमा लड्यौँ 7 वर्ष अघिदेखि, 6-7 वर्ष भयो। अहिले आएर त एउटा स्थानीय सरकारले पनि होइन, एउटा सङ्घले पनि होइन, प्रदेशले पनि होइन, एउटा दलाल पुँजीपति, एउटा चाहिँ एउटा चन्द्र ढकाललाई चाहिँ हाम्रो चाहिँ मुन्दुमी स्थल त्यहाँ चाहिँ बिक्री गर्ने र त्यसलाई चाहिँ व्यापारिक केन्द्र बनाउने नियतले चाहिँ त्यहाँ गरिएको छ। सुरुवातमै चाहिँ त्यहाँ चाहिँ भूमाफियाहरूको खेल भएको छ। तपाईँले पटक पटक सुन्नुभएको होला। अहिले मुकुमलुङको कुरा आउँदाखेरि मैले अलिकति प्रश्न गर्न खोज्छु। त्यहाँ जम्मा 59 रोपनी 7,20,000मा सुरुमा किनिएको छ, तर 14 रोपनी काटेर 45 रोपनी जमिन चाहिँ त्यहाँ भूमाफियाहरूले त्यो के अरे पाथीभरा केबल कार निर्माण समितिलाई चाहिँ 30 करोड मूल्यमा बेचिएको छ। त्यहाँको मालपोतमा 3 करोड त तपाईँको चाहिँ के अरे ट्याक्स नै तिरिएको छ। यसको अर्थ के हो त भन्दाखेरि त्यो पाथीभरा मुकुमलुङमा बन्ने केबल कारमा त्यहाँको आदिवासी जनजाति के अरे रैथाने भूमिपत्रहरूलाई सेयरबाट उनीहरूलाई हटाउने हो। अब हामी पनि चाहन्छौँ भन्यो भने त यहाँ 30 करोड पैसा जम्मा गर भन्दा हामी आदिवासीसँग त्यो पैसा हुन्छ त हुन्न। त्यसरी अतिक्रमण भयो। अर्को कुरा ब्याङ्क ठगी गर्नको निमित्त पनि त्यसमा मूल्य ठुलो बनाएर चाहिँ त्यो काम गरियो जताततै। त्यसो हुनाले मुकुमलुङ अब त्यहाँ अघि एउटा साथीले प्रश्न गर्नुभयो, मलाई अलिक चित्त बुझिराखेको छैन, त्यो साथी सायद यहाँ पत्रकार मित्र हुनुहुन्छ कि हुनुहुन्न होइन, त्यो चाहिँ त्यो विकास किन तपाईँहरूको विरुद्धमा विरोधी हुनुहुन्छ, त्यो विकास होइन विनाश हो भन्ने कुरा डाक्टर महेन्द्र लाउतीजीले भनिसक्नु भएको छ। कुनै कसैको मुन्दुमी स्थल, कसैको त्यो एउटा आध्यात्मिक स्थल, त्यो लिम्बूको मात्रै होइन, अब हामी तपाईँ सबैको संसारमा त्यहाँ चाहिँ वर्षमा चाहिँ 30-40 लाख मान्छेहरू त्यहाँ चाहिँ पर्यटकीय हिसाब किताबमा आउनुहुन्छ। त्यो क्षेत्रलाई चाहिँ संरक्षित स्थल राखौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड गएर त्यहाँ चाहिँ एउटा क्रीडा स्थल नबनोस्। फेरि अत्यन्तै साक्षात देवी हो, दक्षिण एसियाकै साक्षात देवी हो। पहिला पहिला त त्यहाँको पैसा टिपेर ल्याउँदा त दोख लाग्छ भन्थे, अहिले पनि लाग्दो हो। त्यहाँ कहिलेकाहीँ फोहोरफार हुँदाखेरि ताप्लेजुङका साथीहरूलाई चाहिँ त्यहाँ चट्याङ लाग्ने, तमरै चाहिँ तपाईँको चाहिँ थुनिने गरी चाहिँ तपाईँको चाहिँ बाढी के अरे पहिरो लाग्ने होइन, त्यहाँ चाहिँ अतिवृष्टि अनावृष्टि हुने त्यस्ता किसिमको त्यहाँ हुन्छ। तर त्यो मुकुमलुङ 7 पटकसम्म त ताप्लेजुङमा तपाईँको चाहिँ आग लागि भएको छ। त्यो पनि आध्यात्मिक दृष्टिकोणबाट आध्यात्मिक आँखाबाट हेर्दाखेरि त्यो चाहिँ मुकुमलुङ देवी पाथिभरा देवी रिसाएरै त्यो काम भएको छ, नभए कसरी त्यहाँ लाग्छ? त्यो कुरा चाहिँ अलिकति मन्दोम्बेद अथवा कहिलेकाहीँ हाम्रो किराँतीहरूमा, हाम्रो आदिवासीहरूमा त एउटा विश्वास छ नि, देहमा शरीरमा स्थूल शरीरमा माङ प्रवेश गर्छ, ईश्वर दैव देवी प्रवेश गर्छ र मान्छेले चाहिँ भट्याउने अथवा के अरे त्यसमा भविष्यवाणी गर्नेहरू हुन्छ नि, हो त्यसरी आएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ पनि एउटा मापदण्ड छ। त्यहाँ चाहिँ कान्छी देवी भन्ने स्थल छ। त्यो कान्छी देवीदेखि धागोको डोरो बाँध्दै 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 चाहिँ तपाईँको मुकुमलुङसम्म पुर्याएर त्यो मुकुमलुङ देवस्थलसम्म चाहिँ गएर अनि चाहिँ पूजाआजा गर्ने अनि सिद्धि शक्ति माग्ने प्रचलन छ। अब त्यहाँ त अहिलेको चाहिँ केबल कार बनाउने साथीले चाहिँ जहाँनिर चाहिँ धागो बनाएर लगिन्छ, जहाँ चाहिँ श्रद्धाको र आस्थाको स्थल छ त्यहाँ चाहिँ टोयलेटहरू निर्माण गर्ने, त्यसलाई पनि हामीले खारेज गऱ्यौँ। अब त्यहाँ चाहिँ तपाईँको एउटा गाई वा गोरु भिरमा लडेर मर्दाखेरि त्यो चाहिँ त्यसलाई निकालेर चाहिँ त्यसको चाहिँ छाला चाहिँ हामीले बाजा चाहिँ च्याब्रुङ ढोलमा राख्ने। अब खाने जातिले त खान्छन्, कोही खाने पनि छौँ। खाँदाखेरि एउटा लडी मरेको चाहिँ गाई गोरु चाहिँ खाँदाखेरि उसलाई चाहिँ वर्षौँसम्म चाहिँ जेल कैद गरिन्छ। तर लालीगुराँस पनि त राष्ट्रिय फुल हो नि त। त्यहाँ चाहिँ संसारमा नभएको प्रजातिका लालीगुराँसका फुलहरू छन्, तर त्यो चाहिँ दसौँ हजार काट्दाखेरि किन सरकारले कारवाही गर्दैन? त्यहाँ रेड पान्डा जस्ता, ब्ल्याक बियर जस्ता चाहिँ विश्वमै लोप हुन लागेका चाहिँ अत्यन्तै चाहिँ सुन्दर प्रजातिका चाहिँ तपाईँको त्यहाँ चाहिँ वनजन्तुहरू छन्, तिनीहरूको किन संरक्षण नगर्ने? त्यहाँ चाहिँ आयुर्वेदिक महत्त्वका रुखहरू कति छन् कति त्यहाँ हामीले चाहिँ चिन्दै नचिनेका, तिनीहरूको चाहिँ सर्वनाश हुँदैछ। सर्वेमा चाहिँ 10,321वटा रुखहरू काटिन्छ भनेको छ, तर त्यहाँ चाहिँ 10,321 मात्र होइन, त्यहाँ चाहिँ अब चाहिँ तपाईँको कति काटिन्छ त भन्दाखेरि 50,000 रुखहरू काटिन्छ। हामीले त्यो टाँचा मारेर पनि हेरेर आएका छौँ। एक अर्को कुरा, यदि मुकुमलुङमा केबल कार मात्रै विकास भन्ने ठान्छ भने अरू ठाउँ चाहिँ किन नगर्ने? सगरमाथा हिमालमा चाहिँ केबल कार बनाइदिने, के अरे मकालु हिमालमा चढ्नको लागि केबल कार बनाइदिने, मान्छेलाई एकदमै अप्ठ्यारो भएको छ। केदारनाथमा जस्तो बद्री केदारनाथ जो चाहिँ हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल हो, तर के इन्डियाले त्यहाँ केबल कार बनाउन नसकेको हो? त्यहाँ चाहिँ तपाईँको चाहिँ 12-14 घन्टा हिँडेर जानुपर्छ। हाम्रो नेपाली भरियाले नै त्यहाँ काम प्रशस्त रूपमा पाइराखेका छन्, तर हामीले चाहिँ काफ्ले पाटीबाट माथि हिँडेर जाँदा 3 घन्टा जति लाग्छ। त्यसो हुनाले एउटा आध्यात्मिक साधनाको लागि, भक्तिको लागि एउटा मापदण्डहरू हुन्छ। त्यसो हुनाले हामीले त्यो ठाउँलाई चाहिँ एउटा क्रीडास्थल, व्यापारिक केन्द्र नबनाउँ, एउटा साझा हाम्रो एउटा चाहिँ त्यो सांस्कृतिक स्थल, त्यो मुन्दुमी स्थललाई चाहिँ संरक्षण गरौँ भन्ने मात्रै हो। त्यसले गर्दाखेरि अब हामी त्यहाँ मुकुमलुङमा कुनै पनि हालतमा हामी चाहिँ केबल कार बन्न दिँदैनौँ। त्यो हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन ILO 169 देखि लिएर UNDRIP लिएर हामीसँग संवैधानिक आधारहरू पनि छन्। संविधानको धारा 26 2 पनि र 32 ले पनि हामीलाई त्यो आफ्नो धार्मिक स्थलहरू चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्न पाउने अधिकार दिएको छ। हामीले के अरे सर्वोच्च अदालतमा पनि निवेदन दिएका छौँ त्यसको खारेजीको लागि, स्टे अर्डरको लागि। तर सर्वोच्च अदालतले पटक पटक चाहिँ त्यसलाई चाहिँ पछाडि सार्दै सार्दै हामीले अल्मल्याउने, अनि त्यहाँ चाहिँ APF लाने, त्यहाँ चाहिँ पर्यटन प्रहरी भन्दै चाहिँ प्रहरीहरू गर्ने, अनि हाम्रा युवा भिजिल्यान्तेहरूलाई पैसा खुवाउँदै चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ हामी लिम्बूमाथि लिम्बू अथवा आदिवासीमाथि आदिवासीलाई नै लडाइँ झगडा गराउने गर्ने कामहरू भइरहेछ। हामी कहिलेसम्म त्यो चेतना खोल्ने, हामी कहिलेसम्म त्यसरी अल्मलिरहने, त्यो एउटा विडम्बनाको कुरा छ। त्यसो हुनाले हामी भन्छौँ त्यो भाइ बहिनीहरूलाई जो चाहिँ केबल कारको पक्षमा छन्, तपाईँहरू इतिहासमा वंश गद्दार नहुनुहोला। जसरी कोशी नाम घोषणा गर्दाखेरि खास गरेर चाहिँ यो मास किराँतका साथीहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ। जसले चाहिँ राई समुदायबाट चाहिँ कोशी नाममा हस्ताक्षर गरेका छन् उनीहरू चाहिँ वंशगदार घोषणा गर्नुभएको छ। त्योप्रति त हामी सधैँ पनि आभार व्यक्त गरेका छौँ, उहाँलाई धन्यवाद गरेका छौँ। बरु याक्थुम चुम्लुङले अन्य हामीले गरेका छैनौँ, त्यसो हुनाले त्यो छ। अनि कोशी खारेजी आन्दोलनको लागि पनि हामीले यहाँ हामीले चाहिँ के अरे संयोजक आदरणीय दाई पुरानो व्यक्तित्व हुनुहुन्छ केपी दाईलाई हामीले ल्याएका छौँ। र यो कोशी खारेजी आन्दोलन र मुकुमलुङको आन्दोलन जसरी खुवालुङ त तपाईँहरू सफल भयो नि, किराँत समुदाय भनेको चाहिँ यो जतिखेर एउटा कुरा म के चाहिँ भन्न चाहन्छु भने जब जब यो देशमा नेकपा एमालेको शासन आउँछ तब तब यहाँको आदिवासी जनजाति उत्पीडित पिछौटे वर्गहरूमाथि अति बढी चाहिँ दमन गर्ने र हाम्रो चाहिँ पहिचान र अस्तित्व बोक्ने सांस्कृतिक धार्मिक स्थलहरूमाथि अतिक्रमण हुने गर्छ। त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूले पनि भन्नुपर्छ र मैले पटक पटक भनेको छु। खुवालुङ पनि केपी शर्मा ओलीकै प्रधानमन्त्रीको कालमा फुटाउन खोजिएको, तर हामीले चारैतिरबाट हामीले चाहिँ विरोध गऱ्यौँ। तपाईँहरू सशक्त लाग्नुभयो, त्यो अहिले छुन्ने अवस्थामा छैन। अब खुवालुङ अब अहिले मुकुमलुङमाथि गिद्धे दृष्टि लगाएको छ, त्यसबाट पनि हामी हटाउँछौँ। बरु हामी जस्तो किसिमकै त्याग गर्न परे पनि त्याग गर्छौँ र हाम्रा युवाहरू त्यसरी लागेका छन्। अब हामी क्रमैसँग यो राष्ट्रिय पार्टीको रूपमा हामी विकसित गर्छौँ। यो अघि पनि कुरा भयो, 5-6 महिनामा देश जिम्मा लिने होइन, अब देश जिम्मा लिने जनशक्ति तयार हुन्छन् र देश जिम्मा लिन सक्ने क्षमताहरू हुन्छन्। यो देश चलाउने किन छैनन्? एउटा म सधैँ कुरा गरिरहन्छु, पार्वती मगर के उनी चाहिँ एउटा आइजिपी हुन नसक्ने क्षमता कि थिइन् त? थिएन। पार्वती मगरलाई कसरी बायस गरियो, कसरी साम्प्रदायिक एउटा जातीय हिसाब किताबबाट उसलाई हटाइयो? इन्सपेक्टरको जागिरदेखि लिएर तपाईँको चाहिँ अन्तिममा चाहिँ 18 महिना जुनियर एउटा चाहिँ व्यक्तिलाई उनलाई चाहिँ गलहत्याएर आइजिपी बनाइयो। अब यस्ता त धेरै उदाहरणहरू छन् हैन। त्यसो हुनाले अब हामी पहिचानको कुरा गर्दाखेरि जातीय राजनीति गरेको होइन, हामी सबै पहिचान बोकेका यो देशमा जति पनि जात जातिहरू हाम्रो संयुक्त पहिचानको सम्बोधन हुन सकोस्, हाम्रो संयुक्त ढङ्गले चाहिँ उत्तिकै यो देशलाई एउटा तोरीबारी नबनायोस्, विभिन्न जात जातिका फुलबारीहरू बना। तोरीबारीमा पो एउटा मात्रै फुल फुल्छ त। अब यहाँ एउटा समुदाय मात्रै, आर्य समुदाय मात्रै यहाँ चाहिँ गरी खाने भयो भने यहाँको अधिकांश बहुसङ्ख्यक आदिवासी जनजाति मधेसी उत्पीडितहरू चाहिँ मागी खाने हुँदाखेरि यो देश समृद्ध भएको हुन्छ त? हुँदैन। त्यसो हुनाले समानुपातिक समावेशी ढङ्गले सबैले सबै क्षेत्रमा हामीले सहभागिता हुन पाऊँ र त्यस्तो किसिमको अब पोलिटिक्स चाहियो, त्यस्तो किसिमको अब नेतृत्व गर्ने व्यक्तित्व चाहियो, त्यस्तो किसिमको पार्टी चाहियो। एमाले काङ्ग्रेस जस्तो एउटा लोकतन्त्रको कुरा गर्ने, समाजवादीको कुरा गर्ने, साम्यवादको कुरा गर्ने, सबै भाषाभाषीको कुरा गर्ने, तर अनि आफ्नो एकल जाति, एकल भाषा, एकल संस्कृति लाद्ने कामले हामी सन्तुष्ट छैनौँ। त्यसो हुनाले अब हामी मेचीदेखि महाकालीसम्म थरुहट जहाँ जोडिनु भएको छ ज्ञानबहादुरजी, उहाँ एउटा नमुना हो। अब यो चाहिँ थरुहटसम्म पुग्छ। अब त्यस्तै गरेर अब यहाँ विभिन्न जनमुक्ति पार्टी मेची टु महाकाली नै छ। यहाँ चाहिँ यो चारवटा घटकमा केपी पालुङमा जोडिनु भनेको मेचीदेखि महाकाली जोडिनु, त्यसरी हामीलाई नभन्नुहोस्। अनि अर्को कुरा मलाई भन्नै मन लागेको, यहाँ गुरुङ र के अरे लिम्बू मात्रै देखियो भने नेतृत्वमा हामी देख्यौँ, तर हामीसँग यहाँ चाहिँ पदम अधिकारीजी पनि हुनुहुन्छ, उहाँ सशक्त रूपमा लाग्नु भएको छ। म अभियान समितिको संयोजक हुँ। म अभियान समितिको मेरो समूहमा त तपाईँको राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमालदेखि लिएर चाहिँ छेत्री, बाहुनदेखि लिएर मधेसी सबै यसमा संलग्न छन्। अब त्यो सबै चाहिँ देखाउन सकिएन, त्यो सबैको प्रतिनिधित्व मैले गरेको छु है। त्यसो हुनाले यसरी बुझिदिनुहोस्, नेतृत्व एक जाति देखियो होला, कुनै एक वर्ग देखियो होला, यसरी चाहिँ यसमा समाहित हुनुहुन्छ। अब अलिकति यहाँहरूको गुनासो महिलाहरूलाई अलिकति यहाँ अगाडि ल्याउन सकेनौँ, अलिकति हामीलाई समय चाहिँ पुगेन, त्यसमा चाहिँ अब हामी स्वीकार गर्छौँ। आगामी दिनहरूमा हामीले महिलाहरू पनि हामीसँग नेत्रीहरू हुनुहुन्छ, जो रुक्मिणी चौधरी एकदम यो देशमा नाम चलेको महिलाको नाम हो, उहाँ पनि हामीसँग आउँदै हुनुहुन्छ। अब मधेसी समुदायमा राजेन्द्र महतोजीको चाहिँ राष्ट्रिय मुक्ति पार्टी त हामीसँगै हुनुहुन्छ, अब यो कार्यदलमा आउँदै हुनुहुन्छ। यसरी हामी सबै समेटेर राष्ट्रिय मुक्तिको लागि हामी सम्पूर्ण पहिचान, धर्म, संस्कृति, भाषिक रूपमा चाहिँ पछाडि परिएका सबै उत्पीडितहरूको सम्बोधन गर्ने। यसो गर्दाखेरि आर्य समाजलाई चाहिँ फेरि हामीले चाहिँ बाइपास गर्ने, यसलाई चाहिँ विस्थापित गर्ने भन्ने होइन। हामी सबैको पहिचानलाई सम्मान गर्दै एउटा लोकतान्त्रिक, समावेशी, समानुपातिक राष्ट्र राज्य, बहुल राष्ट्र राज्यको निर्माण गर्ने क्रममा छौँ। यही कुराहरू तपाईँहरू हाम्रो यो राज्यको चौथो अङ्ग तपाईँहरू पत्रकार, विभिन्न मिडिया क्षेत्रमा काम गर्नुहुने मिडिया वर्ग, मिडियाकर्मी साथीहरूले यो हाम्रो सन्देश चाहिँ लेखिदिनु हुनेछ भन्दै फेरि अन्त्यमा सम्पूर्ण हाम्रो नेतागण र तपाईँहरू मिडियाकर्मीहरूलाई यो पत्रकार सम्मेलनमा हाम्रो चाहिँ अनुरोधमा आइदिनु भएकोमा हामी धन्यवाद र आभार प्रकट गर्दै यो सम्मेलन, यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। आशीर्वाद।